निजामती सेवा अन्तर्गत लामो समय राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका विभिन्न जिम्मेवारी सम्हालेका मुख्य सचिव अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर प्रकरणमा मुद्दा दायर गरेको हो। यसबाहेक टेरामक्स खरिद प्रकरणमा अनियमितताका साथसाथै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS स्थापना र टेन्डरमा चलखेलका सन्दर्भमा पनि अर्याल मुछिएका छन्। यस्तै नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध दायर गरेको मुद्दामा समेत मुख्य सचिव अर्यालको संलग्नतालाई जोडेर अख्तियारले अनुसन्धान गरिरहेको जनाएको छ। संचार सचिव रहँदा त झन अर्याल धेरैवटा विवादास्पद निर्णयमा तानिएका हुन्। राष्ट्रिय भुक्तानी प्रणाली, इन्टरनेट सेवा प्रदायक ISP को राजस्व छुट सम्बन्धी निर्णय तथा डिजिटल भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवे प्रणाली खरिदमा अनियमितता लगायत मुद्दामा अर्यालको प्रत्यक्ष संलग्नताको आरोप समेत छ। अर्याल वाणिज्य सचिव हुँदा वीरगञ्जको सुखा बन्दरगाह सञ्चालनको विषयमा पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। अर्याल विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको उजुरीमा पनि अनुसन्धान भइरहेको छ।
सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ हानि नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो।
मुलुककै प्रशासनिक संयन्त्रको नेतृत्वमाथि बहालवाला अवस्थामै भ्रष्टाचारको आरोपमा मुद्दा दायर हुनुले प्रशासन वृत्तमा कस्तो सन्देश जान्छ त?
कसैलाई फालेर अनि त्यसमा अर्को व्यक्तिले पनि अस्वाभाविक रूपमा ऊ सम्भवै नभएको व्यक्तिले पनि यस्ता केसहरू पहिले पनि भएका छन्। अहिले दुःखद के भयो भने उहाँको अनुसन्धानको क्रममा थियो, अनुसन्धानको क्रममा भएको हामीले पनि बुझिएको थियो, त्यति त प्रधानमन्त्रीज्यूलाई पनि थाहा थियो होला, नभए पनि बुझ्नु पर्थ्यो क्या एक्चुअली, कमसेकम बुझिएको भए यस्तो मिस्टेक हुन्थेन। त्यसैले हतारको निर्णय, अविवेकपूर्ण निर्णय गर्दा यस्तै परिणाम हुन्छ।
यसअघि नेसनल पेमेन्ट गेटवे प्रणाली खरिदमा 9 जना विरुद्ध मुद्दा दायर गरिँदा भने अर्याललाई विपक्षी बनाइएको थिएन। अर्यालसहित राजनीतिक दलका नेता समेत मुछिएको टेरामक्स खरिदको मुद्दा टुङ्गो लगाउन पनि अख्तियारले ढिलाइ गरिरहेको छ।